अब जितु नेपालजीले जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ तपाईँ सबैलाई थाहा छ, एकदम लोकप्रिय कार्यक्रम हो, जनतालाई पनि थाहा छ, मुन्द्रेको कमेडी क्लब। त्यसमा मलाई उहाँले अतिथिको लागि बोलाउनु भयो, म गएँ। त्यसपछि करिष्मा मानन्धरले कार्यक्रमको अध्यक्षता गर्नुभयो।
त्यसको अध्यक्षता त दीपाश्री निरौलाले गर्नुहुन्थ्यो होइन र?
सेकेन्ड सिजनमा चाहिँ दीपाश्री निरौलाको ठाउँमा करिष्मा मानन्धर आउनुभयो।
अहिले सो अनियर पनि बिचमा भएको थिएन, ग्याप पनि थियो कोभिडका कारण। अहिले सेकेन्ड सिजन सुरु हुँदै गर्दाखेरि अध्यक्ष परिवर्तन हुनुभएछ, कारण के थियो होला तपाईँले नि बुझ्नु त भयो होला नि।
अब यसबारे होइन, म जान्छु सँगै, किन एलिजासँग मैले इन्टरभ्यू लिन्छु दिन्छु होइन, सँगै पनि हामी दिएका छौँ। बेस भयो, धेरै राम्रो भएको छ। अब सो हेरेपछि त्यसको प्रतिक्रिया बाहिर आउँछ भन्छु म। विवाद गरेर समय खेर नफालौँ। कतिपय कुराहरू सुन्नुहोस् न, प्रधानमन्त्रीले अब कसैलाई मन पराएर कसैलाई ल्याउन चाहेर ल्याउनु भयो होइन, अब उहाँको चाहनाको कुरा, उहाँको रुचिको कुरा, उहाँको अडान हो, उहाँको निर्णय हो। त्यस
युवराज खतिवडाको जस्तै सक्षमता कुलमान घिसिङमा थिएन र?
गलत गलत मलाई भाइरल बन्नै परेको छैन। डाक्टर गोविन्द केसीको राष्ट्रिय इस्यु हो नि, भाइरल किन बन्नु पऱ्यो मलाई प्रतिदिन?
टेलिभिजन कार्यक्रममा करिष्मा मानन्धरले रवि लामिछाने र ऋषि धमलामध्ये कसलाई रोज्नुहुन्छ भन्दाखेरि सहर्ष ऋषि धमलालाई चाहिँ रोज्नु भएको रहेछ।
होइन, अब करिष्मा मानन्धरले मेरो नाम लिनुभयो, त्यसलाई मैले छ नि उहाँलाई मैले अब फोन गरेर बधाई धन्यवाद दिने समय पनि मैले पाएको छैन होइन, किन लिनुभयो भनेर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि मसँग स्पेसल गेस्टको रूपमा पत्रकार ऋषि धमला हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म सुरुमा स्वागत गर्छु। स्वागत छ सर,
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम श्याम हरिजी तपाईँलाई।
मलाई पनि ठिक छ। अब कुराकानीको प्रारम्भ, आज तपाईँका धेरै समाचार न्युज पोर्टल साइटहरूमा देख्न सकिन्छ र त्यो समाचारका अनेकन शीर्षक छन् र तपाईँको फोटो, तपाईँसहित तपाईँको श्रीमती एलिजा गौतम, साथमा जितु नेपाल मुन्द्रे र करिष्मा मानन्धर सहितको फोटो, धेरै समाचार बनेका छन्। यो फोटोको विषयबाट जाउँ न, खास के हो?
होइन, अब हिजो मलाई चाहिँ अब जितु नेपालजीले जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ तपाईँ सबैलाई थाहा छ, एकदम लोकप्रिय कार्यक्रम हो, जनतालाई पनि थाहा छ, मुन्द्रेको कमेडी क्लब। त्यसमा मलाई उहाँले अतिथिको लागि बोलाउनु भयो, म गएँ। त्यसपछि करिष्मा मानन्धरले कार्यक्रमको अध्यक्षता गर्नुभयो।
त्यसको अध्यक्षता त दीपाश्री निरौलाले गर्नुहुन्थ्यो होइन र?
होइन, अब सेकेन्ड सिजनमा चाहिँ दीपाश्री निरौलाको ठाउँमा करिष्मा मानन्धर आउनुभयो।
अब ऋषि धमलालाई त धेरै कुरा थाहा पनि हुन्छ, तपाईँले सोध्नु पनि भयो होला खास किन रहेछ त। अहिले सो अनियर पनि बिचमा भएको थिएन, ग्याप पनि थियो कोभिडका कारण। अहिले सेकेन्ड सिजन सुरु हुँदै गर्दाखेरि अध्यक्ष परिवर्तन हुनुभएछ, कारण के थियो होला तपाईँले नि बुझ्नु त भयो होला नि।
अब यसबारे मैले धेरै कुरा सोधिनँ। अब जितु नेपालजी एकदम मेरो मिल्ने साथी हो, उहाँले मलाई रिक्वेस्ट गर्नुभयो। हिजो म धेरै व्यस्त पनि थिएँ, 3वटा सो थियो मेरो लगातार 3 घन्टा। तर म जितु नेपालजीले तपाईँ जसै पनि आउनुपर्छ भनेपछि म 9:30 बजे 10 बजे पुगेको थिएँ। त्यो कार्यक्रम सुटिङ राति भएको हो, म 12:30 बजीसम्म त्यहीँ थिएँ, कार्यक्रममा स्टुडियोमै थिएँ। र कार्यक्रम सुटिङ भइसकेपछि मैले सोधेँ के कारणले चाहिँ दीपाश्री निरौलाको ठाउँमा करिष्मा मानन्धर आउनुभयो भनेर भन्दाखेरि उहाँले भन्नुभयो अब त्यो कुरा पछि थाहा हुन्छ भन्नु।
तपाईँले अनुमान त लगाउनु भयो होला नि, महानायक विवाद पछाडि उहाँले पनि अध्यक्षको रूपमा केही परिवर्तन दिपाश्रीलाई को ठाउँमा करिष्मा ल्याएको हो कि भन्ने त्यो अनुमान त रह्यो होला नि तपाईँको नि।
अनुमान त हरेक क्षेत्रबाट, हरेक तह र तब्काबाट हरेक व्यक्तिले गर्न सक्छ, तर म अनुमानको भरमा कुनै पनि प्रतिक्रिया दिन चाहन्न श्यामहरिजी।
तर पत्रकारिताको कोणमा तपाईँले त विभिन्न एङ्गलबाट हेर्नुहुन्छ नि त्यस्ता कुरालाई।
होइन, मैले हेर्दा हेर्दै पनि यसबारे मेरो धेरै टिका टिप्पणी छैन। अब कार्यक्रममा म गएँ, म चाहिँ सेकेन्ड सिजनमा चाहिँ अब मलाई अतिथिको लागि पहिलो अतिथिको रूपमा बोलाइयो, म भाग लिएँ आएँ।
सेकेन्ड सिजनको पहिलो अतिथि हतपत्त श्रीमतीका साथ अन्तर्वार्तामा कमै जाने व्यक्ति हुनुहुन्छ, यो पटक समय जुरे त?
होइन, म जान्छु सँगै, किन एलिजासँग मैले इन्टरभ्यू लिन्छु दिन्छु होइन, सँगै पनि हामी दिएका छौँ। मैले प्राइम टाइम टेलिभिजनमा पनि उहाँलाई बोलाएर इन्टरभ्यू गरेको छु एलिजाजीसँग। त्यसैले गर्दाखेरि हाम्रो इन्टरभ्यू दिने लिने सँगसँगै भइरहेछ।
सोमा त अब त्यो हँसाउने स्वभाव हुनाले घोसपेच पनि भयो होला नि। तपाईँ गइसके पछाडि
एकदम धेरै घोचपेच भयो, धेरै राम्रो भएको छ। अब सो हेरेपछि त्यसको प्रतिक्रिया बाहिर आउँछ।
त्यहाँका पात्रहरू पनि केही परिवर्तन भएछन् कि अथवा पहिलाका जस्तै फुलन्देको आमा लट्टेहरूले तपाईँहरूलाई प्रश्न गरे?
सबै छन्, फुलन्देवीको आमा लट्टीहरू सबै छन्, राम्रो छ कार्यक्रम।
अनि करिष्मा मानन्धर अध्यक्षताको रूपमा ग्रहण गरेर बसिरहँदाखेरि उहाँका पनि केही क्वेसन जिज्ञासा रहे तपाईँहरू?
थियो क्वेसनहरू गर्नुभएको छ, त्यो क्वेसनमा मैले के उत्तर दिएँ भन्ने कुरा त कार्यक्रम हेरेपछि मात्रै थाहा हुन्छ।
अलिकति रमाइलो पार्टमा उहाँले केही सोधेको छन् भने अलिकति खोलिदिनु न।
होइन, रमाइलो पार्टमा पनि उहाँले धेरै सोध्नु भएको छ, अब त्यो कुरा अहिले म भन्न चाहन्न, किनभने कार्यक्रमै आएको छैन, मैले कसरी भन्नु।
त्यो त हो, तर सुटिङ हुँदा पनि रमाइलो त हुन्छ होला नि त।
होइन, रमाइलो भएको छ, कार्यक्रम राम्रो छ। अब जितु नेपालजीले राम्रो चलाउनु भएको छ।
अनि एलिजाजीको प्रतिक्रिया चाहिँ के छ त? जस्तो यसरी सोमा जाँदाखेरि अलिकति घोचपेच गर्दा उहाँले चित्त दुखाइको पाटो पनि गरेको जस्तो।
त्यहाँ छैन चित्त दुखाइ केही पनि छैन, त्यहाँ रमाइलो कुरा छ, रोमान्टिक कुरा छ।
अब अहिले यसरी विभिन्न ठाउँमा तपाईँ अन्तर्वार्ताको क्रममा पुग्दा होस् अथवा रिपोर्टिङका क्रममा पुग्दा होस्, जताततै व्यस्त हुँदा एलिजाजीलाई टाइमै दिनुहुन्न रे भन्ने पनि समाचारहरू बेला बखत आछन्। एलिजाजीले नि भन्नुहुन्छ त्यो।
अब मेरो हालत तपाईँलाई थाहा छ, बिहान म 5:30 बजीदेखि घरबाट निस्केको, अहिलेसम्म 7:30 भइसक्यो। अहिलेसम्म म व्यस्त छु, पानी खान पाएको छैन, खाजा खान पाएको छैन, मिटिङ मिटिङ, मान्छे भेटघाट भेटघाट भेटघाट, कार्यक्रम कार्यक्रम कार्यक्रम, टेलिफोन टेलिफोन टेलिफोन
यस्तो रस आवरमा कार्यक्रम चलाउँदा मिटिङ गर्दाखेरि जति जे निकाल्नु पर्ने हो त्यो तत्त्वहरू नआउन पनि सक्छ नि होइन र? कार्यक्रमकै सिभलमा पनि।
निक्लिरहेछ, राम्रै भइरहेछ, भगवान्को कृपा, मेरो मेहनत, मैले चलाएको कार्यक्रम दिनमा 4वटा कार्यक्रम चलाउँदा पनि दर्शकले हेरिरहेछन्, सुनिरहेछन्। बिहान रेडियो सुन्ने मान्छेहरू घुइँचो लाग्छन्।
जितुजीले चाहिँ सुरुमै तपाईँलाई सेकेन्ड सिजनको पहिलो अतिथि किन बनाए जस्तो लाग्छ?
त्यो त जितु नेपाललाई सोध्नुहोस् तपाईँले। सामरीजी
उहाँले पहिल्यैदेखि भन्नुभएको थियो कि भन्न साथ तपाईँ जानुभयो?
होइन, संयोग त्यस्तै पऱ्यो, मलाई उहाँले भन्नुभयो हुन्छ भन्ने मैले।
अलिकति समसामयिक विषयमा नि कुराकानी गरौँ। अहिले अब दसैँ पनि आउँदैछ, महान चाड, अब यो बिचमा कोभिडसँग पनि हामी लडिरहेका छौँ। अहिले यस्ता यस्ता कार्टुनहरू आछन् कि अब यो पटक दसैँको आशीर्वाद परिवर्तन हुँदैछ अरे, युवराज जस्तो बन्नु भन्ने आशीर्वाद अभिभावकबाट देलान् कि भनेर चाहिँ बडो व्यङ्ग्यात्मक टिप्पणी पनि आइरहेछ, कार्टुनहरू आइरहेछ। के भन्नुहुन्छ, युवराज जस्तो बन्नु
होइन, युवराज खतिवडाको बारेमा म टिका टिप्पणी गर्नै चाहन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले मन पराउनु भयो, उहाँलाई नियुक्त गर्नुभयो, सरकारको कुरा हो, प्रधानमन्त्रीको कुरा हो नि त, होइन र?
मन पराएर मात्रै हुन्छ कि
होइन, प्रधानमन्त्रीले आफ्नो विश्वासिलो मान्छेलाई विभिन्न ठाउँमा राख्न पाउनुहुन्छ, प्रधानमन्त्रीले आफ्नो टिम बनाउन पाउनुहुन्छ।
भनेपछि युवराज खतिवडालाई अमेरिकी राजदूत बनाएको सही हो?
मलाई लाग्छ त्यसमा विरोध गर्नुपर्ने कारण के छ र? प्रधानमन्त्रीलाई उहाँ मन पर्यो, प्रधानमन्त्रीलाई उहाँ विश्वासिलो व्यक्ति लाग्यो, अमेरिकामा बसेर उहाँले नेपाल अमेरिका सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ भन्ने प्रधानमन्त्रीको दृढ इच्छा शक्ति होला, चाहना होला, रुचि होला। अमेरिकाले नेपाललाई सहयोग गरिरहेछ, सहयोग गर्नु पनि पर्छ, एमसिसी पारित गराउनु पनि पर्नेछ, इन्टरनेसनल कम्युनिटीहरूको नेपाललाई हेर्ने दृष्टिकोण पनि आमूल परिवर्तन गराउनु पर्नेछ। त्यसैले गर्दा युवराज खतिवडा त्यहाँ राजदूत भएर गइसकेपछि वर्ल्ड ब्याङ्कले होइन, एसियन विकास ब्याङ्कले नेपाललाई सहयोग गर्ला, डोनर राष्ट्रहरूले भनेर प्रधानमन्त्री नियुक्त गर्नुभयो होला।
उहाँको विकल्पमा अरू पनि थिए होलान्, अथवा अर्थमन्त्री भइसकेको व्यक्ति तहगत रूपमा पनि एउटा राजदूत भएर जाँदाखेरि पदक्रमको हिसाबले पनि अलिकति लोलुपता देखिएको हो कि युवराजको, अथवा प्रधानमन्त्रीजीले चाहिँ खालि युवराजलाई चाहिँ होइन दाहिने हात बनाएर हिँडेको हो जस्तो त भनेर धेरै टिप्पणी भएको छ नि।
त्यो गलत हो। किन भन्दाखेरि भारतमा पनि त मन्त्री भइसकेका मान्छे राजदूत बनेर जानुभएको छ नीलाम्बर आचार्य। चिनमा पनि त मन्त्री भइसकेका मान्छे महेन्द्रबहादुर पाण्डे राजदूत बनेर जानुभएको छ। अनि अमेरिका पनि त विश्वको शक्तिशाली राष्ट्र हो नि त, महाशक्ति, विश्वको एक नम्बरको शक्ति हो नि आजको दिनमा अमेरिका। अनि अमेरिकामा चाहिँ मन्त्री भइसकेका मान्छे राजदूत बनेर जानु हुँदैन भन्ने छ र?
यो मानेमा युवराज खतिवडा भाग्यमानी रहेछन् त्यसो भए।
एकदम भाग्यमानी हो। पहिलो पटक अमेरिकामा पूर्व अर्थमन्त्री राजदूत बनेर जानुभएको छ। तर पञ्चायतकालमा हेर्नुभयो भने मातृका प्रसाद कोइराला पूर्व प्रधानमन्त्री भइसकेका मान्छे राजदूत बनेर पनि जानुभएको थियो। धेरै मान्छे जानुभएको छ।
भनेपछि यो विवाद गरिरहनु आवश्यकको विषय होइन।
यो विवाद गर्ने विषय होइन भन्छु म, विवाद गरेर समय खेर नफालौँ। कतिपय कुराहरू सुन्नुहोस् न, प्रधानमन्त्रीले अब कसैलाई मन पराएर कसैलाई ल्याउन चाहेर ल्याउनु भयो होइन, अब उहाँको चाहनाको कुरा, उहाँको रुचिको कुरा, उहाँको अडान हो, उहाँको निर्णय हो। त्यसमा हामीले अब छलफल गर्ने, जनताको असन्तुष्टि हुनसक्छ होइन। एउटा व्यक्तिले किन धेरै ठाउँ पायो, युवराज खतिवडाले पहिला राष्ट्रिय योजना आयोग, त्यसपछि गभर्नर, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, त्यसपछि सांसद, त्यसपछि अर्थमन्त्री, त्यसपछि प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार, त्यसपछि अमेरिकाको राजदूत किन पायो भन्नेहरू छन्। तर अब प्रधानमन्त्रीको कुरा, केपी शर्मा ओलीसँग पावर हुन्जेल त उहाँले जसलाई पनि मन्त्री बनाउन सक्नुहुन्छ, संविधान सम्मत, संविधानले दिएको अधिकार प्रयोग गरेर जसलाई पनि नियुक्ति गर्न सक्नुहुन्छ।
अब महत्त्वपूर्ण प्रश्न चाहिँ म कहाँनिर ल्याउन चाहन्छु भन्दा यो प्रसङ्ग ल्याइरहँदाखेरि प्रधानमन्त्रीजीले जे योग्यता युवराज खतिवडामा देख्नुभयो, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको अहिले पदपूर्ति नभइरहेको अवस्थामा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने सवालमा यो नियुक्तिका लागि चाहिँ युवराज खतिवडालाई यति चाँडो विभिन्न पदमा नियुक्त गर्न उहाँ सक्षम हुनुहुन्छ, उहाँले चाहेको बेला हुँदो रहेछ भने कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न किन सक्नु भएन अथवा किन गर्नु भएन भन्ने सवालमा त धेरै प्रश्न उठे नि। युवराज खतिवडाको जस्तै सक्षमता कुलमान घिसिङमा थिएन र?
होइन, सक्षमता, इमान्दारिता, क्षमता कुलमान घिसिङमा छ होइन। प्रधानमन्त्रीले अब कुलमान घिसिङलाई किन ल्याउनु भएन त्यो उहाँको कुरा हो। मैले त कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्ने कुरा हो, मैले त नियुक्ति गर्ने होइन नि त, सरकारले नियुक्ति गर्ने हो नि त सामाजिक।
तपाईँले पत्रकारिताको एङ्गलबाट कसरी हेर्नुहुन्छ?
त्यसैले गर्दाखेरि मेरो चाहना होला, तपाईँको चाहना होला, जनताको चाहना होला, प्रधानमन्त्रीले चाहनु भएन भने पार्लियामेन्ट सिस्टममा, मन्त्रीले चाहेन भने, सरकारले चाहेन भने अब त्यसमा हामीले छ नि एकदम मरिहट्टे गरेर लाग्ने होइन क्या।
राम्रो कामका लागि त उहाँले पनि चाहे हुन्थ्यो होला नि।
होइन, प्रधानमन्त्रीको अब चाहना हुनु पऱ्यो नि त। कुलमान घिसिङलाई ल्याउने काम अब प्रधानमन्त्रीको हातमा छ क्या। प्रधानमन्त्री कोर्टमा बल छ, ऊर्जा मन्त्री वर्तमान पुनको कोर्टमा बल छ, उहाँले गर्ने कुरा हो क्या। तपाईँ हामीले त भन्ने हो, सुझाव दिने हो, सल्लाह दिने हो, उपयुक्त पात्र भनेर ल्याउने नल्याउने त सरकारको कुरा हो क्या।
उक्त पद त रिक्त रहेको झन्डै 3 सातै पुग्न लागिसक्यो नि, होइन र?
अब प्रक्रिया होला, विधि होला, मापदण्ड होला, त्यहाँ पनि सरकारले केही बनाएको होला, नियुक्ति गर्नको लागि त सबै कुरा चाहियो नि त। त्यसैले गर्दाखेरि अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको लागि कुलमान घिसिङले पछिल्लो समय जुन किसिमको आफ्नो कार्यकालमा काम गरेर जानु हो, फेरि पनि उहाँलाई ल्याउनुपर्छ त्यो पदमा भन्ने बहस त छु, सबैको छ, सबैको चाहना छ, रुचिको विषय हो मेरो, तपाईँ सबैको, जनताको। तर यदि सरकारले चाहेन भने, सरकारको रुचिको विषय छैन भने के काम लागेर भन्नुहोस् त? हामी कराउने मात्रै हो, हामीले त भन्ने मात्रै हो नि त।
सरकार किन अनिच्छुक देखियो होला? तपाईँले पनि धेरै व्यक्तिसँग यो विषयमा बहस गर्नुभएको छ, यसको निचोड के पाउनुभयो, निष्कर्ष के पाउनुभयो?
अब त्यो सरकारको कुरा हो। हेर्नुहोस्, सरकारको भनाइ के छ भन्दा एउटा व्यक्तिले 4 वर्ष काम गरिसकेपछि फेरि दोहोऱ्याउनु सरकारको बाध्यता, आवश्यकता हो कि होइन? कुलमान घिसिङ योग्य हुँदाहुँदै पनि, सक्षम हुँदाहुँदै पनि त्योभन्दा अर्को व्यक्ति त्यहाँ गएर काम गर्न पनि सक्छ। त्यो सरकारको चाहनाको कुरा हो, सरकारको पोलिसीको कुरा हो, सरकारको रणनीतिको कुरा हो, सरकारको योजनाको कुरा हो।
अथवा उहाँलाई राष्ट्रिय सभामा पनि ल्याउन सक्ने सम्भावना त हुन्छ होला नि।
म देख्दिनँ कसरी ल्याउने। राष्ट्रिय सभा ल्याउनको लागि सिट चाहिएन, कहाँ छ खाली? वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउनु त्यति गाह्रो भयो। अनि नेपाल कम्युनिस्ट पार्टीले कुलमान घिसिङलाई सांसद बनाउँछ भन्ने तपाईँलाई विश्वास छ?
अब वामदेव त्यति आलोचित भइरहँदा वामदेवको ठाउँमा त बरु कुलमानलाई लगाए भए कति राम्रो पनि हुन्थ्यो होला नि।
होइन। सबै कुरा तपाईँले छ नि पार्टीमा वामदेव गौतमको योगदानलाई पनि तपाईँले अवमूल्यन नगर्नुहोस् क्या। नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा वामदेव गौतमले खेलेको भूमिकाको तपाईँ आज नजरअन्दाज गरेर उहाँलाई चाहिँ एकदम जहिले पनि आलोचना गर्नुपर्छ भन्ने पक्षमा छैन है। वामदेव गौतमले नेपालमा गणतान्त्रिक आन्दोलनको लागि, गणतान्त्रिक व्यवस्थाको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ है।
भनेपछि जुन प्रक्रियाले उहाँलाई राष्ट्रिय सभामा लग्यो त्यो राम्रो हो त्यसो भए।
त्यतिखेर उहाँले होइन राम्रो हो, म यसमा विरोध गर्न चाहन्न। वामदेव गौतम आउनै हुँदैन भन्ने छैन क्या, योग्य मान्छे त हो नि त, सच्चे मान्छे त हो नि। आज दुईवटा कम्युनिस्ट पार्टीलाई मिलाउनु भयो उहाँले, तत्कालीन एमाले र माओवादी केन्द्रलाई मिलाउनु वामदेव गौतम हो।
राष्ट्रिय सभामा आउन साथ उप प्रधानमन्त्रीको दौडमा हिँडेको त्यो हजुर।
गणतान्त्रिक आन्दोलनमा तपाईँलाई थाहा छ नि, पहिला सशस्त्र द्वन्द्व माओवादी रहँदाखेरि रोल्पामा पुगेर, भारतमा पुगेर, विभिन्न ठाउँमा पुगेर वामदेव गौतमले वार्ता गर्नुभएको छ प्रचण्डसँग। त्यो कुरा हामीले बिर्सनु हुँदैन। व्यक्तिको कमी कमजोरी हुनसक्छ, तर वामदेव गौतमै खराब भनेर चाहिँ जानु हुँदैन क्या।
र वामदेव गौतम राष्ट्रिय सभामा आउन साथ मन्त्रीमण्डलमा चाहिँ आफू इच्छुक रहेर त्यहाँ चाहिँ कार्यभार सम्हाल्न इच्छा जाहेर गरेको भन्ने समाचार पनि आइरहेछन्। उहाँलाई चाहिँ अब उप प्रधानमन्त्री बनाउने सम्मका कुराहरू पनि आए, यसमा चाहिँ के भन्नुहुन्छ? उहाँ चाहिँ छिट्टै पदसँग चाहिँ बढी जोडिए जस्तो।
होइन, मान्छेको राजनीतिमा तपाईँलाई थाहा छ, सांसद बनिसकेपछि मन्त्री बन्न चाहन्छ मान्छेको, त्यो एकदम अधिकारको कुरा हो होइन। जो मान्छे सांसद हुन्छ मन्त्री बन्न सक्छ, जो मान्छेले सांसद भइसक्यो राष्ट्रिय सभाको सांसद प्रधानमन्त्री बन्न सक्दैन, मन्त्री त बन्न सक्छ, उप प्रधानमन्त्री त बन्न सक्छ। यदि प्रतिनिधि सभाको सांसद यदि पार्टीले पत्यायो, जनताले पत्यायो, सांसदले पत्यायो भने त प्रधानमन्त्री पनि बन्न सक्छ नि त। त्यसैले सांसद भइसकेपछि मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु स्वाभाविक कुरा हो क्या। यसलाई हामीले गलत रूपमा हेर्नुहुन्न क्या। जे कुरा पनि हामीले आलोचना गरेर मात्रै जानु हुँदैन।
र अब अन्तिममा एउटा प्रसङ्ग, अहिले 21औँ दिनको सत्याग्रहमा हुनुहुन्छ डाक्टर गोविन्द केसी र गोविन्द केसीको चाहिँ माग सम्बोधनका लागि माइतीघर मण्डलामा विभिन्न अभियन्ताहरूले शान्तिपूर्ण आन्दोलन पनि गरिरहेका छन्। उहाँको त्यो सत्याग्रह 19औँ पटकको यो, र सरकार किन उदासीन रह्यो भनेर धेरैले प्रश्न गरेका छन्। तपाईँले चाहिँ डाक्टर गोविन्द केसीको मागलाई कसरी लिनुभएको छ?
डाक्टर गोविन्द केसीको माग सरकारले सम्बोधन गर्नुपर्छ। डाक्टर गोविन्द केसीले आज 19औँ पटक अनसन बसिरहनु भएको छ। त्यो मागलाई सरकारले आत्मसात गरेर उहाँले उठान गरेका मुद्दाहरू नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रको सुधारको एउटा सञ्जीवनी बुटी हो भन्छु म। डाक्टर गोविन्द केसीले अनसन बसिरहँदाखेरि सरकार बेखबर भएर सरकारले चाहिँ डाक्टर गोविन्द केसीको मागलाई नजरअन्दाज गरेर अस्वीकार गर्नु हुँदैन। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भन्न चाहन्छु, डाक्टर गोविन्द केसीसँग वार्ता गर्नु, समस्याको समाधान गर्नुहोस् तत्काल। गोविन्द केसीको अनसन भनेको राष्ट्रव्यापी रूपमा बहस भइसक्यो। गोविन्द केसी आज जीवन मरणको अवस्थामा हुनुहुन्छ। उहाँको जीवन रक्षा गर्ने हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। एउटा राम्रो मूर्धन्य व्यक्तित्व हो उहाँ। उहाँको कुनै व्यक्तिगत स्वार्थ छैन डाक्टर गोविन्द केसीको।
तर सरकारको निकायबाट त अहिलेसम्म वार्ता समिति नै गठन भएको छैन।
होइन, अब गर्नु पर्यो, तत्काल गर्नु पर्यो। प्रधानमन्त्रीलाई भन्छु म, मन्त्रीलाई भन्छु, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री सबै गम्भीर हुनु पर्यो नि त। सबै पोलिटिकल पार्टी गम्भीर हुनु पर्यो, माग सम्बोधन गर्नु पर्यो, विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्नु पर्यो, सबै एक भएर जानु पर्यो। देशमा आजको डाक्टर गोविन्द केसी अनसन बसिँदा चिकित्सकहरू सडकमा आइसके, नर्सहरूले आन्दोलन थालिसके, सबै क्षेत्र चाहिँ ठप्प भइसक्यो, सबै क्षेत्रले अल्टिमेटम दिइसकेको छ गोविन्द केसीको मागलाई पुरा गर, होइन भने हामी आन्दोलन गर्छौँ भनेर। त्यो कुरा सरकारले सुन्नु पर्दैन भने। यो त प्रजातान्त्रिक सरकार हो, लोकतान्त्रिक सरकार, जनताले निर्वाचित गरेको सरकार हो नि त। जनताले निर्वाचित गरेको सरकारले जनताको माग सम्बोधन गर्दैन, एउटा नागरिकको मागलाई सम्बोधन गर्दैन, एउटा नागरिकको पीडा र दुःखमा साथ दिँदैन भने सरकारको छ नि दायित्व र जिम्मेवारीबाट के उहाँहरू पछि हट्न सक्नुहुन्छ अहिलेको वर्तमान सरकार, प्रधानमन्त्री? त्यसैले यो साझा सङ्कल्प हो, दृष्टिकोण हो। डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ, पुरा गर्नुपर्छ र कति माग पुरा गर्न सकिन्छ, कति माग गर्न सकिँदैन, एउटा सहमति गरेर सम्झौता गरेर अगाडि बढ्नुको विकल्प छैन।
तपाईँ जानुभयो भेट्न गोविन्द केसीको स्वास्थ्य अवस्था बुझ्न?
मैले टेलिफोनमा कुराकानी गरिरहेको छु। उहाँ चाहिँ कर्णालीमा हुँदाखेरि पनि मैले कुराकानी गरेँ, हिजो पनि मैले विभिन्न पक्षको कुराकानी गरिरहेको छु। डाक्टर गोविन्द केसीलाई भेट्न म भोलि जाँदैछु।
खै त तपाईँका कार्यक्रमहरूमा त यो सब्जेक्ट चाहिँ प्राथमिकतामा नपरे जस्तो।
धेरै धेरै प्रत्येक दिन गोविन्द केसी बारेमा मैले बोलेको छु, बिहानदेखि बेलुकासम्म हेर्नुहोस् हो। म त कहीँ न कहीँ कहिले चाहिँ तपाईँलाई थाहा छ विगतको कुरा छोड्दिनँ, अहिले चाहिँ मैले प्रत्येक दिन छ नि गोविन्द केसीको काहीँ न काहीँ मैले मुद्दा उठान गरेकै हुन्छु।
तर तपाईँ अलिक पछिल्लो समय भाइरल इस्यु जो भ्युज जान्छ त्यसमा अलिक कुद्नु भएको छ भन्छन्।
होइन गलत गलत मलाई भाइरल बन्नै परेको छैन। डाक्टर गोविन्द केसीको राष्ट्रिय इस्यु हो नि, भाइरल किन बन्नु पऱ्यो मलाई प्रत्येक दिन? मलाई जनताको एजेन्डामा बहस गर्नु छ। भाइरल बन्नुको लागि मैले पत्रकारिता गरेकै होइन।
मेडिकल माफियाहरूलाई खोइ त कठालो समातेको ऋषि धमलाले।
अब समात्छु, उनीहरूसँग कुरा हुँदैछ, उनीहरूलाई ल्याउँछु भोलि पर्सि नै मेडिकल माफियाहरूलाई ल्याएर नङ्ग्याउने। गल्ती काम गर्नेलाई कडा से कडा कारवाही गर्नुपर्छ। राम्रो काम गर्ने निजी अस्पताल छन्, मेडिकल कलेज सञ्चालकहरूलाई पनि म सम्मान गर्न चाहन्छु। फेरि तपाईँलाई थाहा छ नि, त्यहाँ राम्रो काम गर्ने पनि छन् है मेडिकल कलेज सञ्चालकहरू। सबै ठाउँमा सबै मान्छे खराब छ भनेर हामीले हेर्नु हुँदैन। राम्रा मान्छे छन्, योग्य मान्छे छन्, स्वच्छ मान्छे छन्, तिनीहरूलाई ठाउँ दिनुपर्छ।
अब अन्तिममा एउटा रमाइलो प्रश्न गरेर म तपाईँलाई बिदा गर्छु। एउटा टेलिभिजन कार्यक्रममा करिश्मा मानन्धरले रवि लामिछाने र ऋषि धमला मध्ये कसलाई रोज्नुहुन्छ भन्दाखेरि सहर्ष ऋषि धमलालाई चाहिँ रोज्नु भएको रहेछ होइन। तपाईँ अब मुन्द्रेको कमेडी क्लबमा पुग्दाखेरि उहाँ अध्यक्ष बनिरहनु भएको, ऋषि धमलाको नाम सगर्वका साथ पत्रकारितामा करिश्मा मानन्धर लिँदा कस्तो लाग्यो यहाँलाई?
अब त्यतातिर म जान चाहन्न। म अहिले कसैको बारेमा आलोचना गर्ने पक्षमा पनि छैन।
होइन, आलोचना भन्दा नि करिश्माजीले जो पत्रकारितामा
त्यो करिश्माको कुरा हो, करिश्माजीको कुरा हो, करिश्मा मानन्धरको कुरा हो, उहाँ जस्तो एउटा सक्षम योग्य कलाकारको कुरा हो।
त्यसरी सगर्वका साथ तपाईँको नाम लिँदा खुसी हुनुहुन्न तपाईँ?
होइन, अब करिश्मा मानन्धरले मेरो नाम लिनुभयो, त्यसलाई मैले छ नि उहाँलाई मैले अब फोन गरेर बधाई धन्यवाद दिने समय पनि मैले पाएको छैन, होइन, किन लिनुभयो भनेर, होइन। त्यसैले गर्दा उहाँले लिनुभयो, उहाँले मलाई आफ्नै किसिमले व्याख्या विश्लेषण गर्ने अधिकार छ उहाँमा। उहाँले बाबुराम भट्टराईलाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, ऋषि धमलालाई, होइन, आफ्नै किसिमले उहाँले चाहिँ तपाईँको समीक्षा गर्न सक्नुहुन्छ कस्तो व्यक्ति भनेर त टिका टिप्पणी गर्ने अधिकार त छ नि त उहाँमा। त्यसै त्यो उहाँको अधिकार हो, नैसर्गिक अधिकार हो कि करिश्मा मानन्धर।
कि यसरी चुज गर्न दिनै हुँदैन थियो? जस्तो प्रस्तोताले रवि लामिछाने कि ऋषि धमला भनेर चुज गर्नै नदिया भए अझ बेटर हो कि?
अब त्यो त त्यसो पनि भन्दिनँ, प्रकाश सुवेदीले कार्यक्रम सञ्चालन गर्नुभएको छ, अब उहाँको कार्यक्रमको ब्युटी नै त्यही हो आजसम्म। उहाँको कार्यक्रमको लोकप्रियताको जुन किसिमको शिखरमा पुग्ने आधार पनि त्यही हो, होइन। उहाँले त विभिन्न कहिले नेता, कहिले विभिन्न कलाकार, विभिन्न क्षेत्रका मान्छेहरू दुईवटा राखेर कुन चाहिँ मनपर्छ भनेर भन्नुहुन्छ। त्यो
त्यही त आलोचनाको विषय बनिदिन्छ।
अब त्यसले गर्दा प्रकाश सुवेदीलाई फाइदा पनि भयो, लोकप्रियताको शिखरमा पुग्नु भएको छ, सफल पत्रकार बन्नु भएको छ।
तर उहाँले त्यसरी पात्र छान भन्दै गर्दाखेरि जसरी छान्नुहुन्छ आलोचना कहिलेकाहीँ चाहिँ नेगेटिभ कमेन्टका भागीदार त फेरि होइन तपाईँ लगायत रविजीकै पक्षमा।
अब हेर्नुहोस्, नेगेटिभ होइन, नेगेटिभ आउँछ, टिका टिप्पणी हुन्छ, त्यसलाई आत्मसात गर्नुपर्छ, आलोचना पचाउन सक्नुपर्छ, आलोचनालाई नै आत्मसात गरेर जान सक्ने मान्छे सफल हुन्छ। Thank you so much,
हस् ऋषिजी, समय दिनुभयो, धन्यवाद।
thank you so much.
सामरीजी नमस्कार।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.